FM 101.6।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उज्यालो संसारमा प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कणेलको। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा साप्ताहिक रूपमा हरेक साताको बिहिबार बिहान 8 बजेपछि कार्यक्रम उज्यालो संसार सुन्न सक्नुहुनेछ। कार्यक्रम उज्यालो संसारमा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयवस्तुमाथि रहेर चर्चा अनि परिचर्चा गर्ने गर्छौं। आजको कार्यक्रम उज्यालो संसारसँगै सहकार्य गरेको छ गैंडाकोट इङ्ग्लिस स्कुल गैंडाकोट नवलपुरले। कार्यक्रम उज्यालो संसारको बसाइमा आज हामीले विद्यार्थीका लागि प्रशंसा प्रोत्साहन कतिको आवश्यक छ, बालबालिकालाई प्रशंसा र प्रोत्साहन गर्दा उनीहरूको सिकाइमा के कतिको प्रभाव पर्छ, यिनै विषयमा रहेर आज हामीले चर्चा अनि परिचर्चा गर्ने गर्छौं। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ बृहत राष्ट्रिय शिक्षा अभियान नेपालका संयोजक अभिषेक घिमिरे, शैक्षिक अभियन्ता अर्जुन भट्ट। साथै कुराकानीका साथमा हुनुहुन्छ गैंडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल हिरालाल अर्याल। उहाँहरूसँगको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने लागौं बृहत राष्ट्रिय शिक्षा अभियान नेपालका संयोजक अभिषेक घिमिरेसँग रहेर गरिएको कुराकानी सुन्नतर्फ। जुन अहिले धेरै बालबालिका घरमा रहेको अवस्था छ, कोरोनाको कारणले शिक्षण संस्थाहरू सञ्चालन हुन नसकेको अवस्था छ, अहिलेको परिप्रेक्ष्यलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
विद्यालयहरू बन्द भएका छन्। करिब करिब परीक्षा, कति विद्यालयले परीक्षा सकिसकेका थिए, कतिपय विद्यालयको परीक्षा चलि नै रहेको थियो। एसईई लगायतका कक्षा 12 का केही परीक्षाहरू चाहिँ हुनेवाला थिए, त्यो त अब अहिले त्यसलाई पनि पोस्टपोन गरिएको छ। गत साल पनि विद्यालय बन्द भएकै हुन्। करिब करिब 8-9 महिना जति विद्यालय बन्द भएका थिए, पठन पाठन ठप्प भएको थियो। अहिले पनि त्यस्तै स्थिति देखिएको छ। अहिले जुन सङ्क्रमण फैलिराखेको जुन ग्राफ हामीले हेर्छौँ, त्यो ग्राफलाई हेर्ने हो भने अझै कति लामो समयसम्म विद्यालय बन्द हुन्छन्, कहिले खोल्ने हो भन्ने कुराको यकिन हामीले गर्न सक्ने स्थिति पनि छैन। करिब करिब अब यो विद्यालयहरू पुरानै ढर्राबाट, पुरानै ढङ्गबाट चल्ने कि अब नयाँ सोचबाट अगाडि बढाउन सकिन्छ भन्ने विषयमा एउटा कोणबाट बहस चल्न थालेको छ। मलाई लाग्छ अहिलेको यो सन्दर्भ अचानक आएको एउटा परिस्थिति हो, कसैले पनि कल्पना गरेको थिएन, नेपालको मात्र होइन, यो विश्वभरिको परिस्थिति हो। त्यसकारण यो हाम्रा शैक्षिक पद्धति, शैक्षिक ढाँचा, गतिविधि, व्यवहारहरू यिनीहरूलाई फरक ढङ्गबाट लिएर जाने, रूपान्तरित गरेर चाहिँ लिएर जानुपर्छ भन्ने सोचको विकास गर्ने एउटा अवसर पनि हुन सक्छ भन्ने रूपमा मैले हेरेको छु।
त्यसमा चाहिँ के के अवसर हुन सक्छन्, कसरी त्यसलाई उपयोग गर्न सकिन्छ होला सर?
पहिले पहिले हामी पाठ्यपुस्तकमा अलि बढी मात्रामा निर्भर भइराखेका हुन्थ्यौँ, परम्परागत ढङ्ग र ढर्रा त्यो खालका शैलीबाट विद्यार्थीहरूलाई पढाइराखेका हुन्थ्यौँ भने अहिले अब अनलाइनका माध्यमबाट, रेडियो टेलिभिजनका माध्यमबाट र अन्य वैकल्पिक माध्यमबाट विद्यार्थीलाई पढाउनु पर्ने स्थिति देखिएको छ। हिजो विद्यार्थीहरू घरमा बसेर पढ्ने, के अरे सरी विद्यालयमा भेला भएर भौतिक रूपमा पढ्ने स्थिति थियो भने आज विद्यार्थीहरू घर घरमा छन्। अब विद्यार्थी स्कुल पुग्ने होइन कि शिक्षक चाहिँ घरमा पुग्ने, शिक्षक चाहिँ अभिभावकसँग पुग्ने, विद्यार्थी जहाँ छन् त्यही ठाउँमा शिक्षक र विद्यालय पुग्ने, त्यो एउटा फ्लिप भएको छ मोडल चाहिँ हिजोभन्दा ठ्याक्कै उल्टो ढङ्गबाट गएको छ एउटा पाटोमा। अर्को पाटोमा अहिले हाम्रा घर पनि विद्यालय हुन सक्छन्, घर पनि सिकाइको केन्द्र हुन सक्छ। विद्यार्थीले विद्यालयमा मात्र सिक्दैनन्, घरमा पनि सिक्न सक्ने रहेछन्। घरभित्रै भएका परिवेश, वातावरण, त्यहाँभित्रका अन्य कुराहरूलाई पनि सिकाइमा ढाल्न सकिँदो रहेछ भन्ने खालको चेतना, त्यो खालको कोणबाट चाहिँ बहसको सुरुवात भएको छ। र सँगसँगै शिक्षकहरू अलिकति प्रविधि मैत्री हुनुपर्ने रहेछ। हामी अब त्यो पुरानो ढङ्ग जान नहुने रहेछ, अब हामीले चाहिँ डिजिटली लिटरेट साक्षरताको कक्षाहरू हामीले पनि सिक्नुपर्ने रहेछ, अब हामी पनि अपडेटेड हुनुपर्ने रहेछ भन्ने खालको सोचको विकास शिक्षकमा पनि आएको छ। पाठ्यपुस्तकमा भन्दा पनि अब पाठ्यक्रममा आधारित भएर पढाउनु पर्ने रहेछ भन्ने खालको चेतना भएको छ। यी समग्रतामा धेरैवटा विषयवस्तुमा परिवर्तन देखिएको छ। त्यसकारण मैले अघि शैक्षिक रूपान्तरणको प्याराडाइम सिफ्टको अवसर भनेको थिएँ, यी कारणले हुन सक्छन्।
यो समयमा चाहिँ शिक्षकको, विद्यालयको, अभिभावकको भूमिका चाहिँ के छ? व्यवहारिक रूपमा कसरी पढाउने बालबालिकालाई, उनीहरूको मनोविज्ञान कसरी बुझ्ने?
अहिले अब सबभन्दा पहिला त हामीले नेपाल सरकारले भनौँ वैकल्पिक शिक्षण विधि कार्यविधि तय गरेको छ। वैकल्पिक शिक्षण विधि त्यो कार्यविधिलाई टेकेर सोही अनुसार गर्दाखेरि हुन्छ। गत सालभन्दा अहिले अलिकति सहज छ। विद्यालयले के गर्ने, शिक्षकले के गर्ने, अभिभावकले के गर्ने, स्थानीय तहले के गर्ने, केन्द्रीय सरकारले के गर्ने भन्ने कुरा स्पष्टसँग तोकिएको छ। इन्टरनेट भएका ठाउँमा कसरी पढाउने, नभएका ठाउँमा कसरी पढाउने, रेडियो र टेलिभिजन भएका ठाउँमा कसरी पढाउने भन्ने कुरा स्पष्ट तोकिएको छ। सोही अनुसार अभिभावक, शिक्षक र विद्यालयले आफ्नो आफ्नो भूमिका निर्वाह गरिदिनु भयो भने पुग्छ। अहिलेलाई अलिकति सहज छ। तर अब ठ्याक्कै शिक्षकको भूमिका, अभिभावकको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ अब हामीले यो बेला विद्यार्थीहरूलाई सिक्नको लागि, पढ्नको लागि दबाब दिनु हुँदैन। विशेष गरी यो महामारीमा बच्चाको ज्यान, हाम्रो शरीरको सुरक्षा कसरी गर्न सकिन्छ, महामारीबाट कसरी बच्न सकिन्छ, सङ्क्रमणबाट यसलाई फैलिन कसरी नदिने भन्ने विषयमा नै हामी सबैजना सचेत हुनुपर्छ। सबैभन्दा पहिलो कर्तव्य हाम्रो यही नै हो। दोस्रो कुरा, लामो समयसम्म विद्यालयहरू बन्द हुँदै गर्दा, पठन पाठन ठप्प हुँदै गर्दा सिकाईलाई पनि निरन्तर रूपमा हामीले सुचारू गरिरहनुपर्छ। सिकाईको प्रक्रिया कहिले पनि रोकिने प्रक्रिया होइन, जहीँ पनि सिकाइ भइराखेको हुन्छ।
जुन प्रशंसा हौसला पाएको विद्यार्थीको सिकाई स्तर र अर्को विद्यार्थीको सिकाई स्तरमा कतिको फरक बनाउँछ होला?
धेरै धेरै आकाश पातालको फरक हुन्छ। तपाईँले एउटै कुरा सुन्नु पनि भएको होला, यो जङ्गली जनावरहरूको चाहिँ एउटा प्रतियोगिता हुन्छ। हामी मध्ये को शक्तिशाली रहेछ भनेर चेक गर्नको लागि चाहिँ मान्छे कहाँ गएका हुन्छन्। मान्छेले चाहिँ सबै जङ्गली जनावरहरूको परीक्षा लिँदै भन्छ, पर एउटा रुख छ, त्यो रुखमा जो पहिला पुग्न सक्छ त्यो जङ्गलको चाहिँ राजा हुन्छ, सबैभन्दा शक्तिशाली हुन्छ भनेर भन्छ। त्यसपछि सबै जङ्गली जनावरहरू तछाड मछाड गर्दै चाहिँ दौडिन्छन्। चरा उड्नुपर्ने जनावर भनौँ न, एउटा पंक्षी ऊ दौडिँदै दौडिँदै जान्छ, सर्प दौडिँदै जान्छ, हात्ती दौडिँदै जान्छ, सबै दौडिँदै दौडिँदै गएर रुख चढ्ने प्रयास गरिराखेका हुन्छन्। तर माछो दौडिएर रुख चढ्न सक्दैन। ऊ पानीबाट जमिनमा त हाम फाल्छ तर सास फेर्न नसकेर मर्छ। चरा जो उडेर जानुपर्ने, उडेर जान सक्नुपर्ने जनावर चाहिँ भनौँ न एउटा पंक्षी हिँड्दै हिँड्दै जाँदाखेरि ऊ उसको गति जति जान सक्छ त्योभन्दा सुस्त गतिमा ऊ त्यहाँनिर पुगिराखेको हुन्छ। अब यो प्रसङ्ग मैले यहाँ किन राखेको हो भने यहाँ हेर्नु होला, जो जनावरहरू दौडिँदै दौडिँदै रुखको टुप्पोमा पुग्न सक्यो, ऊ चाहिँ म गर्न सक्ने रहेछु भन्ने फिलिङ उसमा हुन्छ, मसँग चाहिँ क्षमता रहेछ, मलाई भगवान्ले सबै चिज दिएका रहेछन् भन्ने आत्मविश्वास त्यसमा हुन्छ, ऊ उत्साहित हुन्छ। तर बिचरा त्यो माछो उसँग पौडिने क्षमता थियो, तर जबरजस्ती उसलाई चाहिँ रुख चढ, दौडिएर चाहिँ रुख चढ भनेर भनिएको छ। त्यो पौडिने क्षमतालाई बिर्सिएर जब ऊ जमिनमा हिँड्न थाल्छ त्यस पछाडि उसमा बडो ठुलो ग्लानि हुन्छ। मैले यो प्रसङ्ग किन राखेको भन्दाखेरि हाम्रो कक्षा कोठामा, हाम्रो घरमा, हाम्रो समाजमा हरेक खालका बच्चाहरूको चाहिँ आफ्नै आफ्नै क्षमता हुन्छ। एभ्री चाइल्ड is special भनिन्छ। हरेक बच्चाको आफ्नो क्षमता हुन्छ, आफ्नो मौलिकता हुन्छ, आफ्नो आफ्नो स्पेसियालिटी हुन्छ। त्यो स्पेसियालिटी अनुरूप हामीले चाहिँ उनीहरूको क्षमता चिन्न सकेनौँ, उनीहरूको पहिचान हामीले बुझ्न सकेनौँ, उनीहरूभित्र के प्रतिभा छ भन्ने कुरा बुझ्न सकेनौँ र त्यसै कारणले गर्दाखेरि हामीले बच्चालाई चाहिँ निरुत्साहित गरिराख्यौँ भने बच्चा भित्र रहेनछ, म चाहिँ गुड फर नथिङ रहेछु, मभन्दा अरू मात्रै राम्रो रहेछन्, म केही पनि कामको होइन रहेछु भन्ने खालको भावना, मनोभावना बच्चामा आउन थाल्यो भने त त्यसले बच्चालाई जिन्दगीमा कहिले पनि प्रगति गर्न दिँदैन। तर आफूभित्र कमजोरी हुन सक्छन्, कमजोरीका बावजुद पनि हामीले मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ भने हामी सदैव अगाडि बढ्न सक्छौँ भन्ने खालको त्यो भावना बच्चालाई जागृत गराइदिने हो भने कठिनाइका बिचमा, अभावका बिचमा, प्रतिकूलताका बिचमा पनि बच्चाले मेहनत गर्न सक्छ। थोमस अल्भा एडिसन कक्षा 3 भन्दा माथि पढ्न सकेनन्, उनी कान सुन्न सक्दैनथे, आँखा के अरे यसरी बोल्न सक्दैनथे, तर उनकी आमाले उनलाई त कान सुन्न नसकेको, बोल्न नसकेको कुनै पनि कुराहरू बताइदिन थिइन्। तिमी अरूभन्दा अब्बल छौ, तिमी अरूभन्दा ट्यालेन्टेड छौ, तिमी अरूभन्दा फरक छौ, तिमीले संसारमा धेरै काम गर्न सक्छौ भनेर भनिदिइरहन्थिन् र कक्षा 3 भन्दा माथि पढ्न नसकेको थोमस अल्भा एडिसन त्यही हौसलाका कारणले कमजोरीका बीचमा पनि, अपाङ्गताका बीचमा पनि ऊ संसारको सबैभन्दा सुप्रसिद्ध वैज्ञानिक बन्न सके। हामीभित्र हौसला र उत्प्रेरणा छ भने केही छैन भने पनि हामीले धेरै गर्न सक्छौँ। असफल भयो भने फेरि पनि लड्यौँ भने पनि उठेर फेरि टकटक्याउँदै हामी अगाडि बढ्न सक्छौँ। तर हामीसँग हौसला छैन, उत्प्रेरणा छैन, ऊर्जा छैन, प्रोत्साहन छैन भनेदेखि चाहिँ हामीसँग सबै चिज हुँदाखेरि पनि केही पनि नभएको जस्तो हुन्छ। हामी चारैतिर चाहिँ सन्नाटै सन्नाटा मात्र देख्छौँ, चारैतिर हामी निराशा निराशा मात्र देख्छौँ र अगाडि बढ्न सक्दैनौँ। बच्चाको केसमा यही कुरा हो। त्यसकारण बच्चालाई चाहिँ तिमीले गर्न सक्दैनौ भन्नुभन्दा पनि तिमीसँग यो यो पाटोहरू छ, हामी हरेकजनासँग आफ्नो कमजोरी छन् र हाम्रा स्ट्रेन्थहरू पनि छन्। हामीले बच्चालाई हौसला दिँदाखेरि चाहिँ उसका कमजोरी भन्दा पनि उसका सबल पक्षहरू के के हुन्, ती सबल पक्षहरूलाई उजागर गर्न सक्यो भने कमजोर पाटाहरू पनि बच्चाले आफै त्यसलाई सुधारेर लिएर जान सक्ने स्थिति बन्छ।
यति।
तिन्जेल प्रस्तुत गरेका थियौं बृहत राष्ट्रिय शिक्षा अभियान नेपालका संयोजक अभिषेक घिमिरेसँगको कुराकानी। अब भने प्रस्तुत गर्दैछौं बालबालिकाका लागि कोरोनाले पारेको प्रभाव र अभिभावकको जिम्मेवारी सँगसँगै प्रशंसा र प्रोत्साहनले सिकाइमा कतिको प्रभाव पर्छ, यिनै विषयमा रहेर शैक्षिक अभियन्ता अर्जुन भट्टसँग गरिएको कुराकानी सुन्नतर्फ।
कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
जुन यो कोरोनाले हरेक क्षेत्र प्रभावित बनेको छ, सँगसँगै शिक्षा क्षेत्रलाई पनि उत्तिकै प्रभाव पारेको छ। कस्तो पाउनुहुन्छ अहिलेको अवस्थामा शिक्षा क्षेत्रमा परेको प्रभाव?
मैले चाहिँ त्यति धेरै प्रभाव परेको देख्दिनँ, यो झन् राम्रो भइरहेको देखिरहेको छु, अवसरै अवसर देखिरहेको छु मैले चाहिँ। अब यो कुरा अभिभावकलाई र समाजलाई बुझाउनु चाहिँ जरुरी छ। हामीले विद्यालय गएपछि मात्रै यो सिक्ने, क्लासरुममा बसेपछि मात्रै यो सिक्ने, अनि शिक्षकहरूले मात्रै यो सिकाउने भन्ने जुन भ्रम हामीले त्यो साइकोलोजी चाहिँ विकास गरेका थियौँ हिजोदेखि नै। त्यो कारणले गर्दाखेरि चाहिँ थोरै हामी अप्ठ्यारोमा त छौँ, तर यति बेला त्यो मात्रै होइन र चाहिँ सिकाइ भनेको त घर, परिवार, समाजबाट पनि सिकिँदो रहेछ, प्रकृतिबाट पनि सिकिँदो रहेछ, गुगलबाट पनि सिकिँदो रहेछ भन्ने मनोविज्ञानको त बिस्तारै विकास भइरहेको देखिरहेको छु। यो आवश्यकता थियो। यो कोभिड-19ले हामीलाई त्यो अवसर पनि दिइरहेको मैले त्यस्तो फिल गरेको छु।
जुन सिकाइ हुन्छ नि, सिकाइ सँगसँगै कहिलेकाहीँ बालबालिकालाई दिने दण्डका कुरा आउँछन्, कहिलेकाहीँ प्रोत्साहनका कुरा आउँछन्, यी कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
सिकाइमा यो दण्ड भन्ने चिज पनि फेरि हाम्रो पनि यो परम्परागत सोचको कारणले अथवा हामीसँग अभिभावकसँग त्यो धैर्यता अथवा त्यो कला नभएको कारणले हामी माथिल्लो अथवा पाको व्यक्तिहरूले चाहिँ बुझेका छौँ, जानेका छौँ, यी साना केटकेटले जानेका छैनन्, बुझेका छैनन् भन्ने सोच पनि गलत नै थियो हाम्रो, होइन? वास्तवमा बालबालिकाहरू चाहिँ ज्ञानी हुनुहुन्छ, बरु खराब छौँ अथवा केही सुधार गर्नुपर्ने छ भने हामी स्वयं अभिभावकमा अथवा हामी सिनियरहरूमा चाहिँ समस्या देखिरहेको छौँ। अहिले बालबालिकालाई दण्ड गर्न त हुँदैन भनेर मैले विगत धेरै वर्षदेखि यात्रादेखि नै वकालत गर्दै आएको कारणले गर्दाखेरि यति बेला त झन् उनीहरूलाई प्रेम, माया, सद्भावको, सामिप्यताको, मित्रवत व्यवहारको चाहिँ बढी खाँचो रहन्छ म्याम।
अहिलेको समयमा देशभर करिब 40 लाख बालबालिका घरमै छन्, विद्यालय शिक्षण संस्था बन्द भएपछिको अवस्थामा उनीहरूलाई चाहिँ अभिभावकले र विद्यालयले, शिक्षकले कस्तो समन्वय गर्न आवश्यक देख्नुहुन्छ?
हजुर,
के गर्दा उनीहरूलाई चाहिँ सहज हुन्छ?
यति बेला त म यो होम स्कुलिङ भन्ने कन्सेप्टमा अगाडि बढिरहेको छु। घरलाई नै स्कुल बनाउने, अभिभावकलाई नै शिक्षक बनाउने यो सम्भव छ भन्ने सोचमा अगाडि बढिरहेको छु। यद्यपि अब यो पुरानो मनोविज्ञानबाट पनि हामी ग्रसित छौँ, त्यस कारणले अब अभिभावकले आफ्नो बालबालिकालाई समय दिन सक्नु भएको थिएन हिजो, आज प्रचुर मात्रामा समय दिन सक्नु भएको छ, त्यो एउटा खुसीको कुरा भयो। यो अवसरमा बदल्नुपर्छ, हरेक चुनौतीलाई अवसरमा बदल्नुपर्छ। आफ्ना बालबालिकालाई यति बेला जति शिक्षकले जति पढाउनुहुन्छ स्कुलमा त्योभन्दा धेरै घरमा सिकाउन सक्ने त्यो पनि अवसर छ। बुढा आमा पनि घरमा फुर्सदमा हुनुहुन्छ, कतिपय अभिभावकहरू अब त पढेको पनि हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। पढे लेखेको हुन नहुने जस्तो किताब नै नपढ्ने भन्दा पनि जीवन त राम्रो गरी पढ्नु भएको छ, जीवनको अनुभवहरू राम्रो गरी सिकाउन सक्नुहुन्छ, सिपहरू सिकाउन सक्नुहुन्छ। त्यस कारण यति बेला झन् मैले त शिक्षालाई, सिकाइलाई घरबाट झन् बढी प्रभावकारी रूपबाट सञ्चालन गर्न सकिन्छ। यदि विद्यालयको आवश्यकतै पर्दैन भन्न खोजिरहेको त छैन, विद्यालयको भन्दा पनि घरको यति बेलाको शिक्षण सिकाइलाई चाहिँ बढी प्रभावकारी गर्न सकिन्छ। त्यसमा थोरै मात्रै शिक्षकहरूको विद्यालयको सपोर्ट साथ भयो भने अभिभावकले घरलाई नै स्कुल बनाउन सक्नुहुन्छ भन्ने दृष्टिकोण चाहिँ मैले अगाडि साटेको छु।
अन्त्यमा छौँ, अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्नुपर्ने यसबारेमा केही कुरा छन् सर?
पक्कै पनि अब यो कार्यक्रम सुनिरहनु भने आदरणीय अभिभावकजीहरू, विद्यार्थी साथीहरू र कुनै शिक्षा क्षेत्रका लामो समय अनुभव लिनुहुने शैक्षिक व्यक्तित्वहरू, म यहाँहरूलाई यति बेला दिने म्यासेज भनेको बच्चाहरू घरमा अभिभावकले बालबालिकालाई आफै पढ्ने लाइफ लङ लर्नरको रूपबाट विकास गर्नका निमित्त प्रोत्साहन गर्नुहुनेछ। बालबालिकालाई अध्ययन गर्नका निमित्त थुप्रै अध्ययन सामग्रीहरू घरमा राखिदिनुहुनेछ। बालबालिकालाई पढ्नका निमित्त एउटा एकान्त शान्त कोठा बन्दोबस्त गरिदिनुहुनेछ। बालबालिकालाई अब हिजोको सिकाइको निमित्त बुक नै चाहिन्थ्यो, सिकाइका निमित्त सिक्नका निमित्त शिक्षक विद्यालय नै चाहिन्थ्यो। अहिले त गुगल बनिसकेको छ। एउटा फिङ्गर टिपभित्र उसलाई चाहिएको, बालबालिकालाई चाहिएको सम्पूर्ण ज्ञानहरू प्राप्त हुन्छ हाम्रो स्क्रिनबाट प्राप्त हुने भएर सकेसम्म नेट इन्टरनेटको बन्दोबस्त गरिदिने, वेबहरू मार्फत चाहिँ सिक्ने त्यस्ता टुल्सहरूको चाहिँ एउटा आइसिटी ल्याब घरमा नै आवश्यक छ, त्यो बनाइदिनका निमित्त अनुरोध गरेँ र बालबालिकासँग खेलिदिनु हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको बालबालिकालाई यति बेला असल संस्कार दिनुहुन्छ। जुन असल संस्कारित विद्यार्थी हामीले बनाउन सक्यौँ भने म पक्कै पनि समाज रूपान्तरण हुन्छ। र शिक्षा किताबी ज्ञान ठुलो कुरा होइन, संस्कार ठुलो कुरा हो। संस्कार अभिभावकले दिनुहुन्छ। यो संस्कार दिने कुरामा चाहिँ अन्तिममा मैले एउटा मात्रै के भन्न चाहेँ भने संस्कार हामी जे गर्छौँ त्यो संस्कार बालबालिकामा आउँछ। हामीले भनेको कुरा चाहिँ बालबालिकामा आउँदैन, तर हामी जे गर्छौँ त्यो कुरा बालबालिकामा चाहिँ ट्रान्सफर्म हुन्छ। भनेपछि हामीले बालबालिकामा जस्तो जस्तो संस्कारको अपेक्षा राखिरहेका छौँ त्यो त्यो संस्कार चाहिँ स्वयं हामी अभिभावकमा हुनुपर्दछ। यदि हामीमा त्यो हामी अभिभावकमा त्यो संस्कार चाहिँ विकास गऱ्यौँ, हामीले आफूलाई परिवर्तन गर्न खोज्यौँ भने बालबालिकामा त्यसको भाइब्रेसन त्यसको प्रभाव सजिलै पर्दछ र बालबालिकाहरू फेरि संस्कारित हुनेछन्। मैले यति नै भन्न चाहेँ।
शैक्षिक अभियन्ता अर्जुन भट्टको कुराकानीपछि अब पनि कार्यक्रममा प्रस्तुत गर्दैछौँ गैंडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल हिरालाल अर्यालसँग रहेर गरिएको कुराकानी। उहाँसँग रहेर हामीले गैंडाकोट इङ्ग्लिस स्कुलले बालबालिकालाई प्रोत्साहन प्रदान गर्नका लागि र प्रशंसा गर्नका लागि के कस्ता क्रियाकलाप अगाडि बढाएको छ, यसले बालबालिकाको सिकाइमा कतिको प्रभाव परेको छ, गैंडाकोट इङ्ग्लिस स्कुलले बालबालिकाका लागि के कसरी आफ्नो अध्ययन अध्यापनलाई अगाडि बढाइरहेको छ त आउनुहोस् सोही विषयमा गरिएको कुराकानी सुन्नतर्फ लागौं।
कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यो लकडाउन निषेधाज्ञाका कुराहरू छन्, विद्यालय पनि अहिले बन्द भएको अवस्थामा चाहिँ विद्यालयले विद्यार्थीसँग नजिक हुन गरेका क्रियाकलाप चाहिँ कस्ता छन्?
अब अहिले विशेष गरी यो भनौँ न, यो जुन बन्दाबन्दी छ, बन्दाबन्दीमा हामी विद्यार्थीसँग डाइरेक्ट रूपमा पुग्न त सकेनौँ। विद्यार्थीहरूले स्कुललाई मिस गर्नुभएको छ, छिटै हामी फेरि फिजिकल रूपमा स्कुल आउनु पाए हुन्थ्यो भन्ने खालको भावना नै बुझिन्छ। अहिले हामीले गरेको भनेको अनलाइन कक्षाको मार्फतबाट उहाँहरूलाई अलिकति इङ्गेज राख्ने, अनलाइन क्लासबाट उहाँहरूलाई नआत्तिनुहोस्, स्टे सेफ होइन भन्ने कुराहरूको म्यासेज दिइरहेको छ।
हामीले विशेष गरेर आज चाहिँ विद्यार्थीलाई प्रशंसा प्रोत्साहन किन आवश्यक छ, प्रशंसा र प्रोत्साहन भनेको चाहिँ के हो सर?
प्रोत्साहन भनेको जस्तै कस्तो हुन्छ भने हामीले हाम्रो बाबु नानी अथवा बच्चाहरूबाट कस्तो किसिमको व्यवहारको अपेक्षा गर्छौँ, त्यो व्यवहार उहाँहरूले जब चाहिँ प्रस्तुत गर्नुहुन्छ नि, त्यति बेला चाहिँ हामीले कुनै किसिमले उहाँहरूलाई स्याबासी दिने कि ल हो मैले खोजेको व्यवहार यस्तै हो, तपाईँले गर्नुभयो भनेर उहाँहरूलाई यदि हामीले स्याबासी दियौँ अथवा त्यसलाई चाहिँ हामीले प्रेज भन्छौँ इङ्ग्लिसमा होइन, प्रशंसा गऱ्यौँ भने दोस्रो पटकदेखि पनि त्यस्तो पोजिटिभ बिहेभियर अथवा राम्रा खालका व्यवहारहरू गर्नको लागि उहाँहरू उत्साहित हुनुहुन्छ। हाम्रो समाजमा सामान्यतया के हो त भन्दाखेरि हामीले प्रशंसा गर्नको लागि कन्जुसाइ गर्ने चलन छ कि कसैले राम्रो काम गर्यो भने आहा कस्तो राम्रो काम गर्नुभएको, म साँच्चीकै तपाईँबाट खुसी छु भन्ने खालको प्रशंसाहरू गर्न हाम्रो दिल खुलेर गरेको चाहिँ एकदम कम देखिन्छ कि। त्यसले गर्दाखेरि के छ त भन्नु त्यसको सट्टामा मान्छेलाई कसरी हुन्छ चाहिँ डिस्करेज गर्ने, क्रिटिसिजम गर्ने, आलोचना गर्ने, अझ यसरी गरे भए राम्रो हुन्थ्यो नि भन्ने खालको चाहिँ कुराहरू चाहिँ बढी छ कि हाम्रो समाजमा। त्यो समग्र रूपमा विद्यालयहरूमा पनि देखिन्छ। जब विद्यार्थीहरूले कुनै पनि राम्रो काम गर्न खोज्नुहुन्छ नि, गर्न खोज्दा खोज्दै पनि तर हामीले जुन एक्सपेक्ट गरेको बिहेभियर देख्न सक्दैनौँ, त्यति बेला के भन्छौँ त भन्दा खतम गर्यो कि यो त बिग्रियो कि भनेर जुन भन्छौँ नि, त्यो एटेम्प्टलाई पनि हामीले आइडेन्टिफाई गरिरहेको छैनौँ कि उहाँले गरेको प्रयासलाई पनि हामीले प्रशंसा गरिरहेको छैनौँ कि। जब प्रयासलाई प्रशंसा गर्दैनौँ नि त्यसले चाहिँ इन्करेजमेन्ट दिँदैन भन्ने चाहिँ एउटा चाहिँ साइन्टिफिक तथ्य छ।
केही अभिभावकहरूले के भन्नुहुन्छ भने मेरो बच्चाले मानेन, तपाईँहरूले अलिकति गाली गर्नु पर्यो, पिट्नु पर्यो, शिक्षकले भन्दा मान्छ कि भन्ने किसिमका कुराहरू पनि आउँछन् नि। यो चाहिँ कतिको आउँछ गैंडाकोट इङ्ग्लिस स्कुलमा?
त्यो धेरै नै आउँछ, तर हामीले अभिभावकहरूलाई हामीले कसरी सल्लाह दिइरहेको हुन्छौँ भने हाम्रो बच्चाले जब राम्रो काम गर्न खोज्नुहुन्छ नि त्यति बेला प्रेज गऱ्यौँ अथवा प्रशंसा दियौँ भने त्यो नराम्रो व्यवहारहरू बिस्तारै हराउँदै जान्छ भनेर हामीले अभिभावकहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छ। जति हामीलाई कुरो बुझाउनु गाह्रो थियो नि, अहिले चाहिँ एकदमै सजिलो भयो।
विद्यार्थीहरू आफैले प्रशंसा गर्दा गर्ने व्यवहार र उनीहरूलाई गाली गर्दा गर्ने व्यवहारमा कतिको फरक हुन्छ? गैंडाकोट इङ्ग्लिस स्कुलले चाहिँ ती कुराहरूमा कतिको ध्यान दिएर कसरी अगाडि बढ्छ, के के गर्छ?
मैले एकचोटि क्लासमा प्रयोग गरेको कुराको सानो उदाहरण दिन्छु। जति बेला विद्यार्थीहरूले राम्रोसँग दुई लाइन पढ्न सक्नुहुन्थ्यो नि बोर्डमा, कक्षा 2 मा गरेको प्रयोग हो यसमा। अनि मैले के गरेको थिएँ भन्दा एउटा मान्छेको हात जस्तै एउटा कागजको चाहिँ हात बनाएर ल वेल डन, ल हाई फाइभ भनेर गर्दाखेरि विद्यार्थीहरू यति फुरुङ्ग भएर त्यो जुन एउटा चाहिँ रिडिङ हेबिट कि त्यो रिडिङ स्किल यति धेरै बढेको थियो नि, त्यसले गर्दाखेरि के हुन्छ भने यो प्रशंसा भनेको सब शाब्दिक प्रशंसा मात्रै हुँदैन कि भर्बल र नन भर्बल प्रेजेस भन्छौँ कि हामीले। त्यो एउटा चाहिँ शब्दले स्याबास कस्तो राम्रो गर्नुभयो, धन्यवाद भन्ने एउटा चाहिँ खालको प्रेज हुन्छ भने अर्को चाहिँ के हुन्छ भने नन भर्बल प्रेजेस भन्छौँ कि हामीले त्यसलाई, अथवा जेस्चर प्रेजेस भन्छौँ। त्यो चाहिँ कसरी गर्न सकिन्छ भने यो बुढी औँला यसरी ठाडो गराएर उठाएर चाहिँ थम्स अप भन्छौँ यसलाई हामीले, थम्स अप गर्न सकिन्छ, हाई फाइभ भनेर गर्न सकिन्छ होइन। अनि विद्यार्थीहरूले कुनै पनि गतिविधि गर्दाखेरि मजाले हाँसेर स्माइल दिएर चाहिँ उहाँहरूलाई चाहिँ प्रेज गर्न सकिन्छ। अथवा हामीले चाहिँ you're Assam भनेर चाहिँ हामीले कार्डहरू दिने गर्छौँ बच्चाहरूलाई। त्यो हुँदाखेरि जहिले पनि बच्चाहरूले के भन्नुहुन्छ भने मैले कसरी असम कार्ड पाउने व्यवहार गर्न सक्छु भनेर जहिले पनि के हुन्छ भन्दाखेरि सकारात्मक व्यवहारको खोजी गर्दै त्यही व्यवहारहरू खोज्दै उहाँहरूले गर्दै जानुहुन्छ।
यसले सिकाइमा कस्तो प्रभाव पार्छ?
स्वाभाविक रूपमा के हुन्छ भने जब उत्साहित हुन्छ नि, उत्साहित भएको यो एउटा सिकाइमा मात्रै होइन कि लडाइँमा पनि जहाँ वार हुन्छ नि, वारमा पनि दुईवटा आर्मी छ भने उत्साहित आर्मीले जितिरहेको हुन्छ कि उनीहरूसँग हतियार कम भए पनि। त्यो भएर एउटा उत्साहित जब सिकारु हुन्छ नि, उत्साहित सिकारुले त दसौँ गुणा बढी चाहिँ सिक्न सक्छ कि गाली गर्ने होइन, उसको मोरल डाउन गर्ने, अथवा बच्चाहरूले चाहिँ केही पनि गर्न सक्दैन भनेर जुन एउटा मोरल डाउन कि म त केही पनि होइन, यो समाजमा मैले केही पनि गर्न सकिनँ, म चाहिँ नराम्रो मान्छे नै हो भन्ने खालको भावना जुन विद्यार्थीमा हुन्छ र त्यो विद्यार्थीभन्दा दसौँ गुणा चाहिँ जसले चाहिँ प्रेज पाइरहेको हुन्छ, प्रशंसा पाइरहेको हुन्छ, उसले दसौँ गुणा चाहिँ बढी सफल हुन्छ।
विद्यालयमा हुँदा प्रत्यक्ष रूपमा प्रशंसा गर्ने कुराहरू भइहाले, उनीहरूलाई प्रोत्साहन गर्न पनि शिक्षकको लागि विद्यालयको लागि सहज हुने भयो। अहिले विद्यार्थी घरमै रहेको अवस्थामा चाहिँ कसरी यसलाई प्रयोगमा ल्याउँदै हुनुहुन्छ?
हामीले के भन्छौँ भन्दाखेरि जस्तै अभिभावकहरूले यदि राम्रो काम विद्यार्थीहरूले गर्नुभएको छ, जुन जुन राम्रो काम गर्नुभयो नि बच्चाहरूले, जुन एउटा जीवन उपयोगी शिक्षाहरू सिक्नु भएको छ, त्यसको फोटो खिचेर हामीलाई पठाइदिनुहोस्, त्यसलाई कन्टेस्टको रूपमा चाहिँ हामीले डेभलप गर्छौँ भनेर हामीले थुप्रै फोटो कन्टेस्ट, भिडियो कन्टेस्ट गरेका थियौँ। त्यो पनि एउटा प्रशंसा गरेकै कुरा हो कि जस्तै उहाँहरूले राम्रो काम गर्नुभयो भने त्यसलाई फोटो खिच्ने अनि त्यसलाई पब्लिक गर्ने, we are proud of you भन्ने त्यो खालको एउटा गतिविधिहरू गऱ्यौँ भने पनि प्रेज हुन्छ। त्यसरी अभिभावकहरूलाई हामीले त्यो हिसाबले काउन्सिलिङ गरेका छौँ। र अर्को हामीले स्कुल सञ्चालन भइरहँदाखेरि पनि थुप्रै यस्ता गतिविधिहरू गर्छौँ, जस्तो हामीले ग्रिन कार्ड दिने, best class award, star of the week होइन, अनि त्यसपछि प्रोग्रेसिभ स्टुडेन्ट भनेर हरेक कक्षाको 3 जना जसले चाहिँ एकदम गर्न प्रयत्न गर्नुहुन्छ कि त्यस्तो विद्यार्थीहरूलाई छानेर क्लास टिचरले उहाँहरूको अभिभावकलाई ल है हजुरको बच्चाले चाहिँ एकदम प्रयत्न गर्नुभएको छ, उहाँले राम्रो गर्नुभएको छ, प्रशंसा दिनुहोस् भनेर यसरी हामीले हरेक हप्ता एउटा सेक्सनबाट, एउटा क्लासको एउटा सेक्सनबाट चाहिँ हामीले अभिभावकहरूलाई फोन गरेर प्रशंसा गरिरहेका हुन्छौँ। त्यस्तो थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूको सिकाइको स्तर पनि प्रत्यक्ष रूपमा बढेको हामीले अनुभूति गरेका छौँ।
अन्त्यमा छौँ सर, मैले सोध्न छुटाएका र तपाईँलाई भन्नुपर्ने केही कुरा।
विशेष गरी अहिले हामीले अभिभावकहरूलाई अनलाइन क्लासमा जोइन हुन अप्ठ्यारो भयो भने पनि हामी अनलाइन बसेर भर्चुअल माध्यमबाट पनि सपोर्टहरू प्रदान गरिरहेका छौँ। सम्पूर्ण अभिभावकज्यूहरू अथवा सानो सानो विद्यार्थीको दाजुहरू दिदीहरूलाई म के भन्न चाहन्छु भने हरेक व्यक्ति जन्मिँदा उसले केही क्षमता लिएर जन्मेको हुन्छ र हाम्रो इच्छा अनुसारको गतिविधि नगर्दैमा ऊ चाहिँ खराब व्यक्ति भन्ने कहिले पनि हुँदैन। जति बेला कुनै पनि हामीले थुप्रै कामहरू गर्छौँ, ती कामहरूको नतिजा जहिले पनि चाहिँ राम्रो नआउन सक्छ, तर जति बेला चाहिँ हाम्रो बच्चाहरूले अथवा बाबु नानीहरूले प्रयत्न गर्नुहुन्छ नि, त्यो प्रयत्नलाई पनि हामीले प्रशंसा गर्न सिकौँ कि होला उहाँहरूले प्रयत्न गर्दा गर्दै कहिलेकाहीँ उहाँहरू असफल हुन सक्नुहुन्छ, तर प्रयत्न त गरे हो नि त। त्यो प्रयत्न गर्ने कुरालाई चाहिँ हामीले प्रशंसा गर्नुपर्छ। र कुनै पनि कामको पहिला र पछि प्रशंसा दिने भन्छौँ कि ल मान्नुहोस् एकैछिनको लागि भोलिदेखि परीक्षा सञ्चालन हुँदैछ, बच्चा एकदम आत्तिरहेको छ भने त्यस्तो बच्चालाई हामीले कसरी प्रशंसा दिन सक्छौँ भन्दाखेरि मलाई थाहा छ तपाईँ भोलिको परीक्षामा आत्तिनु भएको छ, तर तपाईँले राम्रोसँग पढ्नु भएको छ, परीक्षा जस्तो होला त्यो मतलब छैन, तर तपाईँले गरेको हार्डवर्कलाई चाहिँ म एकदम प्रशंसा गर्छु। हो यति मात्रै भन्ने हो भने पनि आत्तिएको बच्चाले पनि राम्रोसँग चाहिँ परीक्षा दिन सक्छ। त्यसकारण म के भन्न चाहन्छु भने हरेक व्यक्तिको क्षमता हुन्छ, कहिलेकाहीँ मैले चाहे अनुसारको व्यवहार नदेखिन सक्छ, हामी सबै व्यक्तिहरू फरक फरक छौँ।
त्यस्तो अवस्थामा विद्यार्थीहरूले गरेको प्रयत्नलाई, बाबु नानीहरूले गरेको प्रयत्नलाई चाहिँ प्रशंसा गर्दै गयौँ भने उहाँहरूले थुप्रै प्रयत्नहरू गर्दै जानुहुन्छ र थुप्रै प्रयत्नहरू गर्दाखेरि जीवनमा सफलताहरू पनि थुप्रै आइलाग्नेछन्। त्यसकारण व्यवहार बढाउनको लागि, सफलताको लागि आलोचना होइन, प्रशंसाको माध्यमबाट उहाँहरूको जुन एउटा सेल्फ कन्फिडेन्स हुन्छ नि त्यो वृद्धि गर्न सकिन्छ। जब सेल्फ कन्फिडेन्स वृद्धि हुन्छ सफलता स्वतः हात लाग्छ भन्ने कुराको यो म म्यासेज दिन चाहन्छु सबै समुदायलाई।
यतिन्जेल प्रस्तुत गर्दै थियौं गैंडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल हिरालाल अर्यालसँग रहेर गरिएको कुराकानी। यो सँगै कार्यक्रम उज्यालो संसारको हामी अन्त्यमा आइसकेका छौं। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि 078 50 14 03 078 50 14 06 मा फोन गर्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को महामारी कायमै रहेको छ। यो समयमा आफू र आफ्ना बालबालिकाको स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, साबुन पानीले समय समयमा हात धुन आवश्यक रहेको छ। यी नियमहरूको पालना गर्नुहुन अनुरोध गर्दै कार्यक्रमको आजको बसाइबाट प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कणेल पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।
विजय FM 101.6।
ओहो रसु, तिमीले लगाएको गहना कति राम्रो, डिजाइन पनि कस्तो नयाँ डिजाइन, फिनिसिङ पनि कस्तो राम्रोसँग आएको। आहा!
हो र दिदी, तपाईँलाई पनि मन पर्यो? मलाई सबैले यस्तै भन्नुहुन्छ। मैले लगाएको सबै गहना त यही गैडाकोट 8 विजय चोकमा रहेको कृष्ण सुनचाँदी पसलमा बनाएको हो नि। तपाईँलाई पनि मन परे त्यही जानु है।
हजुर, हामी कहाँ आधुनिक मेसिनबाट टन्च गरेर शुद्ध जिनको प्रयोग गरी अर्डर अनुसारका आधुनिक डिजाइनमा विवाह, पार्टी तथा अन्य प्रयोजनका लागि प्रयोग हुने गरगहना तयार पारिन्छ। मेसिनद्वारा नाक कान छेड्नुका साथै राशि अनुसारका पत्थर राखेर पनि गरगहना तयार गरिन्छ।
सम्पर्क कृष्ण सुनचाँदी पसल, गैंडाकोट 8, विजय चोक। प्रोप्राइटर कृष्ण सुनार, रश्मि सुनार। फोन 9856041388, 9815140388।
हुन्छ त्यति सालमा त यो हुन्न चाहिँ छैन चाहिँ भने मैले एकैचोटि 75 सालमा फोन गर्दा मान्छे झस्की, पेट फुल्ने, दिशा क्लियर नहुने, अनि दम बढ्ने, चिसो खाने नहुने, हिँड्न नसकिने, अब खाना रुचि नहुने, यी हरेक हरेक प्रकार थिए। यहीँ चौतारीमा जाँदा नि अब कन्ट्रोलसित हिँडेर जानुपर्छ। वैदिकमा गइसकेपछि घट्यो मलाई। 15 दिनमा मलाई थाहा भयो कि वैदिक ठिक छ। विश्वासको उपरमा भर पर्नु पर्यो, भरको अनुसार डाक्टरले भनेअनुसार दबाई खानु पर्यो नि। यो दाल भात तरकारी होइन, पटुका बाँधेर एकछिनपछि खाना खाम्ला त्यो त होइन। अहिले म यति यति यताबाट त्यता गएर त लगभग 1.5 किलो 2 किलो अप एन्ड डाउन गर्छु म। वैदिकलाई धेरै धेरै धन्यवाद।
वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चोक, नारायणगढ। फोन 056 571 104, 98 550 50 934। ट्याङ्ला चोक, कृतिपुर, काठमाडौँ, 98 512 40 934।
नमस्कार, अहिले बिहानको 11 बजेको छ। अब सुन्नुहोस् जीवन तण्डुकारबाट समाचार। काठमाडौँको मा आज मूल सडकमै छ। त्यहाँ नजिकै ढलिरहेको देखेपछि प्रत्यक्षदर्शीले लाई थिए। रुकावट भए त असर पर्छ नै, तर सर्वोत्तम सिमेन्टसँग छ विद्युत उत्पादन गर्ने आफ्नै प्रविधि, जसले विद्युतको रुकावट हुँदा पनि निरन्तर रूपमा बाँड्छ। सिमेन्टको हरेक कणमा एकै नासको गुणस्तर र बनाउँछ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
बच्चाहरूले ठुलो मान्छेलाई पनि कम सार्छन्, तर 10 देखि 18 वर्षको मान्छेहरूमा चाहिँ त्यो अरूलाई छार्ने क्षमता ठुलो मान्छे जस्तैको हुन्छ। त्यसो भएर जेनरली पहिला पहिला पनि कतिपय युरोप इजरायलको स्कुलहरूमा 10।